नमस्कार नमस्कार, सेवारो सेवारो गर्छ म तपाईँहरूकै सन्तोष र आज पनि 5 कट्ठाको प्लट लिएर आएको छु। त्यो पनि तपाईँको अहिले चाहिँ मधु पराग है, हाम्रो पानमा बेसी स्पेसली चाहिने सुपारी बगान बगैँचा पनि भनौँ है, कलिलो भर्खर आउँदै गरेको र के अरे हाम्रो चाहिँ अब उन्नति प्रगति गर्नको लागि चाहिँ हामीले चाहिँ अहिले चाहिँ कृषिलाई चाहिँ बढी ध्यान दिने भनेर चाहिँ मैले पनि कृषिको लागि चाहिँ अगाडि बढौँ भनेर लागिरहेको छु। यो 20 फुटे बाटो हो, त्यहाँ माथि बिजुली पोल आइसकेको छ, त्यहाँ पनि त्यहाँबाट ठ्याक्कै अगाडि चाहिँ बिर्तामोड जाने बाटो छ, यसलाई चाहिँ सेतीपानी भन्छ है। त्यो धेरैको पोल भयो। झापाको इलाम रोडदेखि हाम्रो धाइजनदेखि पश्चिम लाग्यो भने सेतीपानी आइन्छ, सेतीपानीदेखि ठ्याक्कै उता बिर्तामोड जाने बाटो पनि छ सर्टकट ठुलो है। ठ्याक्कै यता हामीले यो बिजुली पोलबाट सिधै यहाँ आयो र हाम्रो बाटो जग्गा चाहिँ यहाँ उ त्यो बाटो छ, यहाँबाट पनि उँधो बाटै छ है। ठ्याक्कै हाम्रो बिर्तामोड जहाँ निक्लिने बाटो निक्लिन्छ फुत्तै। र यो हाम्रो बाटो पनि 18 फुटे बाटो छ है, मान्छेलाई ढाँट्नु हुँदैन, भोलि गएर फिल्डमा आएर पनि नापेर देखाउनु पर्ने हुन्छ। 18 फुटे बाटो पलम हालिसकेको छ। यो जग्गा चाहिँ बिक्रीमा रहेको जानकारी गराएँ है त। र यहाँ चाहिँ मरिच खेती है, हाम्रो माननीय हाम्रो प्रधानमन्त्रीज्यूबाट चाहिँ मरिच खेती चाहिँ कस्तो हुन्छ, मरिचको रुख कस्तो हुन्छ भनेर भन्थे, म त्यो पनि देखाउँछु है। यो प्लट सबै मुढा चाहिँ उत्तर फर्किन्छ, 5 कट्ठाको जुन यो भर्खर अब चाहिँ हाम्रो चाहिँ पैसाको उब्जनी हुन लागेको हो यो होइन, लगानी गरिसकेको हो। यो जुन देख्दै गरेको सुपारीको यो बुढो सुपारी होइन, भर्खरको आउँछ। अब यसले चाहिँ तपाईँको 20 वर्षसम्म चाहिँ मजाले आम्दानी चाहिँ दिन्छ तपाईँहरूलाई। अब यहाँ त्यस्तै वार्षिक रूपमा हाम्रो वार्षिक रूपमा तपाईँको यो मरिचै बेचेर पनि, मरिच र सुपारी बेचेर लगभग 4 लाख 5 लाखसम्म चाहिँ गर्न सकिन्छ। र मरिच हाम्रो प्रधानमन्त्रीज्यूले मरिचको रुख कस्तो हुन्छ भनेर भन्नुहुँदाखेरि मरिचको रुख यस्तो हुन्छ है, मरिचको रुखहरू यसलाई त पान भन्छ, तर मरिच हो यो। म तपाईँलाई अहिले देखाउँछु मरिचको रुख है। अनि मरिच यस्तो यस्तो हुन्छ। र यो बगान चाहिँ बिक्रीमा रहेको जानकारी गराए, 5 कट्ठा छ। अनि यसको चाहिँ तपाईँको ठ्याक्कै अब यो 5 कट्ठाको चाहिँ अब हाइवे एउटा यो यहाँ अब घरै बनाउँछु भनेर बसेर घर बनाउँछु भन्दा पनि हुन्छ है। यहाँ बसेर केही तपाईँको कृषि पशुपालन हाम्रो गाई पालन गर्छु भन्दा पनि भयो है। र यहाँ अलिकति तपाईँको यो अगाडि घर बनाउनु सकिन्छ र पछाडि चाहिँ सुपारी बगानहरू मैले अलिकति देखाउँछु। ल यो सबै बगान है, सुपारी बगान भर्खर यसले चाहिँ आम्दानी दिन लागेको छ है। ल यो बगान चाहिँ बिक्रीमा रहेको जानकारी गराएँ, तलसम्म छ।